दर्शकबिन, ठग्न पनि कतिसम्म जानेको, कालसर्प योग शान्ति भन्दै यतिखेर ठग्नलाई ठगी धन्दा चल्न थालेपछि के कालसर्प योग शास्त्रमा छ त भन्ने विषयलाई लिएर हामीले गम्भीर रूपमा यो विषयलाई लिएर अनुसन्धान थालेका छौँ। कालसर्प योग शान्ति गर्ने भन्दै महाशिवरात्रि पर्व 2080 को अवसरमा यही फागुन 25 गते कालसर्प योग परेको व्यक्तिहरूलाई काल सर्पलाई शान्ति गरिन्छ भन्दै पैसा उठाउन थालिएपछि कालसर्प योग के शास्त्रमा छ त भन्ने विषयलाई लिएर विभिन्न विद्वानहरूसँग र राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति, त्यसैगरी नेपाल संस्कृत विश्वविद्यालय धर्मशास्त्र विभागका विभागीय प्रमुखहरूसँग पनि हामीले विविध प्रश्न गरेका छौँ। कालसर्प योग के कालसर्प योग शास्त्रमा छ त भन्ने प्रश्नमा ठगी धन्दा सञ्चालन गरेका पल्किएकाले भने ठाडो जवाफ दिँदै भनेका छन्, हामीसँग त्यसको प्रमाण छ, तर राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति भने यो कुरामा सहमत छैन र कालसर्प योग शास्त्रमा नरहेको समेत बताइएको छ। राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति जो नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्षसँग हामीले गरेको कुराकानी अब प्रस्तुत छ।
हजुर हजुर
श्रीकृष्ण गुरु,
हजुर
म विश्व हिन्दू युवा सङ्घको अध्यक्ष सागर थापा बोल्दैछु। हजुर
हजुर नमस्कार गरेँ। हजुर नमस्कार गरेँ।
नमस्कार। हजुर गुरु, मैले एउटा कुरा बुझौँ भनेर गुरु, यो कालसर्प योग हुन्छ?
हजुर
हजुर
कालसर्प योग खै मैले अहिलेसम्म देखेको छैन।
हजुर हजुर
सर्पयोग भन्ने देखेको छु अघि, कालसर्प योग छैन।
हजुर हजुर हजुर।
तर अब मान्छेहरूले कालसर्प योग भनेर अब गर्छन्। मैले भने
यो ठगी भन्दा मौला आयो क्या हजुर, त्यही भएर।
हजुर छैन हजुर, यो कालसर्प योग प्रसिद्ध ग्रन्थमा छैन।
हस् गुरु, मैले यति बुझेँ।
दर्शकबिन, नेपाल सरकारको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षको भनाइ यो सुनिसक्नुभयो। पञ्चाङ्ग समितिका अध्यक्ष पछाडि अब हामीले प्रस्तुत गर्दैछौँ नेपाल संस्कृत विश्वविद्यालय धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईको यो विचार।
शास्त्रमा सामूहिक भन्ने कुरा। हजुर नमस्कार हजुर, सागर थापा है,
हजुर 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 नमस्कार। हजुर नमस्कार।
आराम होइसिन्छ छैन?
ठिकै छ।
गुरु, मैले एउटा कुरा बुझौँ भनेर, त्यो कालसर्प योग भन्ने शास्त्रमा छ है?
कालसर्प योग त यो पछि आएको हो होइन। यो ज्योतिष परिषदले कालसर्प योग छैन भन्ने कुरा त्यो निर्णय गरेर अनि त्यो कार्यपत्रै लेखेर मान्छेले श्रीकृष्ण गुरुको पत्रै छ पहिले नै 5-4 वर्षै पहिले कालसर्प योग छैन, यो होइन, यो बेकार कुरा हो भनेर भनेको छ।
हजुर हजुर। ए हस् सर, हस्, त्यति बुझेको।
ल।
दर्शकबिन, नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर देवमणि भट्टराई यसैगरी राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षको भनाइ यहाँहरूको बिचमा राखिसकेपछि त कालसर्प पूजा गर्ने, कालसर्प योग शान्ति भन्दै ठगी धन्दा सञ्चालन गरिरहेका भीष्म ढकालको भनाइ पनि अब सुनौ है एकपटक।
हजुर,
सर, म हजुर को बोल्छ होला?
म गुरु नै हो, भन्नुहोस् न।
एउटा कुरा बुझ्न खोजेँ क्या, यो हजुरहरूको महाशिवरात्रिको दिनमा कालसर्प योग भनेर के पूजा राख्नु भएको छ हो?
हजुर,
कालसर्प योग के शास्त्रमा छ है?
शास्त्रमा छ छैन मैले भन्ने हो र सर?
छ कि छैन मलाई एउटा बुझाइदिनु न।
मैले पूजा गर्ने भए आउनुहोस् भन्ने त हो नि।
होइन, छ कि छैन मलाई बुझाइदिनुहोस् न।
मैले पूजा सर्पयोग भन्ने चाहिँ छ।
म यहाँ अलिकति बुझ्नुहोस् है, म सुन्नुहोस् न, म यहाँ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष सागर थापा बोल्दैछु है।
हजुर, हजुर हजुर,
कालसर्प योग भन्नुभएको रहेछ, कालसर्प योग छ भने
सर्पयोग भन्ने छ सर, सर्पयोग भन्ने छ, बकाइदा छ लघु जातकम भन्ने शास्त्रमा।
अनि कालसर्प भनेर त्रास किन देखाउँदै हुनुहुन्छ?
काल भनेर त्रास लेखाएको नि छ भने काल भनेर समय हो सर, त्यसमा के ऊ देखाएको छ? काल भनेको को अर्थ, काल भनेको समय हो, समय।
ए कालसर्प, ए तपाईँले त्यो बुझाइदिन सक्नुहुन्छ? त्यस्तो प्रमाण छ तपाईँसँग?
किन लघु जातकम किताब हेर्नुहोस् त, सर्पयोग भन्ने बकाइदा छ, सर्पयोग मालायोग भन्ने।
पहिला यहाँ सुन्नुहोस् न, बाठो नबन्नुहोस्, हामीसँग पनि हामीले बुझेर तपाईँलाई कल गरे हौँ अहिले होइन।
हजुर,
हामीसँग यथेष्ट प्रमाण सुन्नु न, सुन्नुहोस्।
यहाँ सुन्नु न, म तपाईँकै अगाडि त्यहीँ थिएँ अहिले। हजुर, म तपाईँको अगाडि त्यहीँ चिया खाँदै नै थिएँ अहिले, अघि भर्खर भन्नुभयो, म त्यहीँ नै कुरा गरिदिइहाल्छु।
ए ए ए ए।
बुझ्नुभयो?
दर्शकबिन, शास्त्रमा नभएको कुरा छ भन्दै जबरजस्ती गर्ने यी पात्र हुन् भीष्म ढकाल, जो कालसर्प योग शान्ति गर्ने भन्दै यही फागुन 25 गते महाशिवरात्रिमा उनले भनेका छन् 5000 रुपियाँ शान्तिको लागि खर्च हुन्छ भन्दै उनले भनेका छन् सामान ल्याउने भए धेर थोर तलमाथि हुन सक्छ, यिनी भन्छन् भीष्म ढकाल। दर्शकवृन्द, हामी भनिरहेका छौँ विशेष गरी धर्मशास्त्रमा नभएको कुरा गर्दै नभएका कुराहरू लिएर आएर धर्मका नाममा ठगी धन्दा चलाउने यस्ता पात्रहरूको कारणले नै सनातन धर्ममाथि आघात परिरहेको छ। खबरदारी मात्र गरिरहेका छैनौँ, धन्दा सञ्चालकहरूको धन्दा नायकहरूको पनि हामीले पर्दाफास गरिरहेका छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समिति जो नेपाल सरकारको आधिकारिक अङ्ग हो, जसका विशेष रूपमा यहाँहरूलाई हामीले पच्किरहेका छौँ। निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले त भनाइ यहाँले सुनिसक्नु भएको छ। उहाँले भन्नुभएको छ मैले आजसम्म भेटेको छैन भन्नुभएको छ। के यिनै भीष्म ढकालले मात्र भन्न सकियो त? उनले भनेका छन् सर्पयोग हुन्छ तर काल सर्पयोग हुँदैन। काल भनेर यिनले त्रास फैलाउने अधिकार कहाँबाट पाए र आम रूपमा भक्तजनलाई झुक्काएर ठगी धन्दा चलाउन खोज्नु आफैमा सही हो त? यसै विषयमा हामीले कुराकानी गरेका थियौँ। नेपाल संस्कृत विश्वविद्यालय धर्मशास्त्र विभाग वाल्मिकीका प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईले भन्नुभएको छ यस किसिमको कार्य भने अशास्त्रीय रहेको र नेपाल ज्योतिष परिषदले पनि केही वर्ष अगाडि नै कालसर्प योग हुँदैन भनिसकेको हुनाले यस विषयमा थप बोलिरहनु पर्ने आवश्यकता नरहेको धर्मशास्त्र विभागका प्रमुख प्राध्यापक देवमणि भट्टराईले बताउनु भएको छ। तर भीष्म ढकाल भन्छन् मसँग प्रमाण छ कि अब नेपाल संस्कृत विश्वविद्यालय र नेपाल पञ्चाङ्ग निर्णायक समितिका जिम्मेवार भनिएका व्यक्तिहरूले यिनै भीष्म ढकालसँग शिक्षा लिनुपर्ने हो त? यसको प्रश्न अबको जवाफ अब कसले दिने? सोझा साझा धर्मप्रति विश्वास राख्ने मान्छेहरूलाई झुक्काएर काल सर्प भनेपछि त्रास आउँछ, त्रास सिर्जना गराउने ढङ्गबाट कार्य गर्न खोज्नु किमार्थ सही मान्न सकिँदैन। यिनका हरेक विषयहरूसँग रहेर हामीले खबरदारी गरिरहेका छौँ। यिनले धर्मका विपक्षमा रहेर विभिन्न कार्यहरू गरिरहेका छन् भन्ने सूचना पनि हामीले पाएका थियौँ र यो हाम्रो पहिलो अपरेसन प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, हाम्रो चाहना धर्म, संस्कृति र संस्कारलाई शास्त्रीय विधि र विधानअनुसार स्थापित गराउनु पर्छ भन्ने नै जोड हो। तर आफ्नो निजी स्वार्थको लागि शास्त्रमा हुँदै नभएका कुरालाई काल सर्प योग छ भन्ने र यिनकै मुखबाट पनि काल सर्प होइन, सर्प योग हुन्छ तर काल भनेको समय हो भन्न खोजिनुलाई भीष्म ढकालको नियत के हो भन्ने कुरा पनि स्पष्ट हुन आउँछ। दर्शकवृन्द, हामीले भनिरहेका छौँ धर्मका नाममा हुने विकृति, विसङ्गति र यस्ता तत्त्वहरूले जुन धर्मको आड लिएर मच्काइरहेको आतङ्कलाई भने हामीले चिरफार निश्चय नै गर्नुपर्ने हुन्छ। शास्त्रमा हुँदै नभएको काल सर्प योगको डर त्रास सिर्जना गराउने कार्यलाई किमार्थ सही मान्न सकिँदैन र यो विषयमा के गर्न सकिन्छ त भन्ने विषयमा कानुनी राय लिने क्रममा हामीले कानुनी राय पनि लिएका छौँ। हुँदै नभएको कुरा तर्क लिएर प्रस्तुत हुनु ठगी सम्बन्धी महल आकर्षित हुने कुरा समेत वरिष्ठ अधिवक्ताहरूले जोड दिनुभएको छ। के काल सर्प योग छ त भन्ने प्रश्नमा पनि भीष्म ढकाल जो आफैले काल सर्पको विज्ञापन गरेका छन् तर उनी आफै भन्छन् काल सर्प योग त होइन, काल चाहिँ समय हो, यो सर्प योग हो भन्ने उनले आफैले बनाएको शास्त्र खोज्न खोजेका छन्। निश्चय नै यस्ता तत्त्वहरू यस्ता धर्मको नाममा आड लिएर आतङ्क सिर्जना गराउने र आफ्नो दुनो सोझाउने तत्त्वहरू शास्त्र विपरीतका कामकाज गर्ने कार्यलाई भने किमार्थ सही मान्न भने सकिँदैन। धर्मको आडमा हुने हरेक किसिमका विकृति विसङ्गतिको विरुद्धमा हामीले समाचार यहाँहरूका बीचमा सम्प्रेषण गरिरहेका छौँ र विशेष ब्युरो रिपोर्टका लागि हिन्दू टिभी काठमाडौँ।